Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। उहाँ नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिमा पछिल्लो समय देखा परेका घटनाहरूका सङ्केतहरू के हुन्, कता जाँदैछ अब मुलुकको राजनीति, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पछिल्लो केही दिन यता सरकार ढल्ने कुरादेखि विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच सम्बन्ध बिग्रिएका कुराहरू, माओवादी फुटका चर्चाका कुराहरू पनि उठान भइरहेका छन्। यो अहिले देखिएका सङ्केतहरू, घटनाहरू के हुन्, अबको श्रृङ्खला कस्तो हुन सक्ला, यी परिस्थितिहरू केले निर्माण गरिरहेका छन्?
अहिले जो तपाईले भनेअनुसार जे प्रवृत्ति जे देखा परिरहेछ, यसका पछाडिको सार मैले बुझ्छु यिनीहरूमाथि आएको सङ्कट। सङ्कट पनि मैले बुझेको चाहिँ अस्तित्वको सङ्कट। जस्तो सङ्कट भनेको सरकारमा रहन सकिन्छ कि सकिन्न कि, बाहिर बस्नुपर्छ कि, यस्ता सङ्कट त यिनका सधैँभरिका सङ्कट हुन्। अहिले चाहिँ अस्तित्वको सङ्कट आयो। किन भन्छ भने यो व्यवस्था, यिनी राजनीतिक शक्तिहरू र यिनका पछाडिको जो चाहिँ भूराजनीति हो विश्वको, यो सबै कोष चाहिँ नेपालमा अब कति दिन टिक्छ भन्ने खालको स्थिति आइरहेछ। त्यसकारणले एकदमै ठुलो उतार चढावमा छन्। र त्यो उतार चढाव कहाँ छ भन्छ भने आफ्नो अस्तित्व रक्षाको निम्ति के गरिकन हुन्छ त्यो गर्ने भन्नेमा छन्। जस्तो एकले अर्कालाई सिद्ध्याएर हुन्छ त्यो कोर्समा पनि जाने, एकअर्कासँग मिलेर हुन्छ अथवा गठबन्धन तोडेर अर्को बनाएर हुन्छ त्यो बाटो पनि जाने, सबै आफ्नो बचाउको उसमा छन्। एउटा पाटो। दोस्रो पाटो सबैतिर फुटको चाहिँ तपाईँको लक्षण छ, यद्यपि त्यो बीच पहिलेदेखि छ। अहिले माओवादीको फुटको चर्चा धेरै आएको छ, त्यसलाई मैले अस्वाभाविक मान्दैन। किन भन्छ भने यिनीहरू सबै विदेशी ग्याङहरू हुन्। जस्तो दलहरू आफै विदेशी ग्याङ, त्यसमा पनि त्यो भित्र पनि ग्याङै ग्याङ, फरक फरक शक्ति केन्द्रहरूले परिचालन गरेका छन् फरक फरक गुटलाई। र यो जस्तो माओवादी फुट्ने चर्चा किन आउँछ अथवा चाहिँ तपाईँको कांग्रेस फुट्ने चर्चा किन आउँछ, एमाले भित्र पनि त्यस्तै कुरा आइरहेछन्। जस्तो अध्यक्षको निम्ति विद्याको चाहिँ कुरो व्यापक रूपमा आइरहेछ होइन। अहिले चीन भ्रमण पनि उहाँको रद्द भयो, त्यसका पछाडिको पनि यस्तै चिजहरू जोडिएका छन्। अब यो सङ्कट, यो भित्रै लडाइँ किन आएछ भन्छ भने विवाद त कुनै राजनीति त केही पनि छैन। जस्तो माओवादी चाहिँ फुट्ने जो हल्ला आइरहेछ नि के को निम्ति होइन, लुटी खाने हो, सबैको समग्र राजनीति लुटी खाने हो, देशमाथि अपराध गर्ने हो, त फुट्नुपर्ने किन त भन्छ भने विश्वको भूराजनीतिमा जो अन्तर्राष्ट्रिय शक्तिहरू जो यिनका पछाडि थिए, फरक फरक शक्तिहरू थिए, उनीहरूको स्वार्थमै ठुलो टक्राव आइरहेछ विश्वभरि होइन। जस्तो हरेक किसिमको उनको स्वार्थ टक्राइरहेछ, जस्तो चिनलाई हेर्ने दृष्टिकोणमा टक्राइरहेछ, जस्तो गाजा युद्धलाई हेर्ने दृष्टिकोणमा टक्राइरहेछ, अथवा चाहिँ तपाईँको इन्डियालाई हेर्ने अब रुसलाई हेर्ने दृष्टिकोणमा टक्राइरहेछ सबैको। जस्तो युरोपियन युनियनभित्रका देशहरू, नेटोभित्रका देशहरू, अमेरिकन र युरोपियनहरू आदि इत्यादि, त्यसको असर यहाँ परिरहेछ। जस्तो माओवादी फुट्ने कुरो किन आउँछ भन्छ भने माओवादीभित्र कुनै इन्डियन ग्याङ छ, कोही अमेरिकन ग्याङ छ, कोही कसैको ग्याङ छ। अब ती देशहरूको स्वार्थमै टक्राउ जब विश्वको भूराजनीतिमा आइरहेछ भने त्यसको असर यहाँ पर्छ होइन। जसले जसलाई तब पैसा खुवाएको छ, लगानी गरेको छ, उसले त आफ्नो पक्षमा चाहिँ मुभ गर्छ। अब भएको त्यति मात्रै हो। त्यस कारणले यो चाहिँ कुन बेला तितरबितर हुन्छ त्यो भन्न सकिन्न। जस्तो अहिले पछिल्लो समाचार हामी देखिरहेछौँ नि, प्रचण्डमाथि एमाले खनिँदैछ, घन्टी पनि खनिँदैछ।
हजुर हजुर
अब त्यहाँभित्र केही अन्तर्विरोध आइरहेछ होइन, अन्तर्विरोध आइरहेछ। त्यो अन्तर्विरोध यिनको आफ्नो होइन भन्छु म। त्यो अन्तर्विरोध जसका बिचमा आइरहेछ त्यसका पछाडिको अन्तर्राष्ट्रिय शक्तिको इन्ट्रेस्टले चाहिँ तपाईँको यिनको बिचमा चाहिँ अन्तर्विरोध आइरहेछ। त्यस कारणले गर्दाखेरि अब कतातिर जान्छ अब हामीले चाहिँ ठ्याक्कै चाहिँ किटान भविष्यवाणी गर्न सकिँदैन। के हुन्छ भने एक त यस्तो तरल र अस्थिर देश, किन तरलता र अस्थिरताको विशेषता के हो भन्छ भने त्यसको गन्तव्य यो हो भनेर स्पष्टै बुझ्न गाह्रो हुन्छ होइन, अनुमानै गर्न गाह्रो हुन्छ पहिलो कुरा। त्यसमा चाहिँ अहिलेको विश्वको भूराजनीतिको परेको असर, त्यो असरले कुन शक्तिको दबाब र सन्तुलन बढी चाहिँ तपाईँको ढल्किन्छ नेपालमा, बढी चाहिँ त्यसको के अरे पल्ला भारी भन्छन् नि देखिन्छ, त्यो अनुसार तपाईँको यहाँ निर्णय हुन्छ। हो, यिनीहरू मिल्ने कहाँ हो भन्छ भने यिनी जस्तो कांग्रेस र एमालेको चर्चा आइरहेछ।
हजुर हजुर
कांग्रेस र एमालेको मिलन मैले त्यो बेला मात्रै यिनको प्रयासले होइन। अब कांग्रेस र एमालेको चाहिँ मिल्नको पछाडि न कुनै राजनीतिक कारण, न फुट्नका पछाडि राजनीतिक कारण, यिनीहरूको त केही पनि छैन। जस्तो प्रचण्ड ओली चाहिँ मिल्नुका पछाडिको के कारण, कारण त केही पनि छैन। त कांग्रेस र एमालेको मिलन कुन बेला हुन्छ भन्छ भने जस्तो अहिलेको समीकरण बनाउन जुन अन्तर्राष्ट्रिय शक्तिले काम गर्यो त्यो चाहिँ यहाँको भूराजनीतिमा कमजोर भयो अथवा यो पेरिफेरी सेरोफेरो होइन, दक्षिण एसियाको सेरोफेरोमा त्यो शक्ति कमजोर भयो भने यो समीकरण उल्टन सक्छ होइन। त्यसको निम्ति सबैतिर प्रयास भइरहेछन्, उल्टाउने पनि राख्ने पनि।
हजुर हजुर
जस्तो माधव नेपालभित्र देख्छौँ नि तपाईँको यहीसँग मिल्ने कि फेरि काङ्ग्रेससँग मिल्ने कि, सबैतिर यो चाहिँ तपाईँको लडाइँ छ। लडाइँ यिनको आफ्नो होइन कि यिनका पछाडिको यिनको मालिकको लडाइँ हो, स्वार्थको लडाइँ हो। तर यो सबैको एउटा निष्कर्ष मैले बुझेको, भित्र आन्तरिक प्रवृत्तिहरू उतार चढावहरू जुनसुकै हुन्, निष्कर्ष के हो भन्छ भने यो व्यवस्था, यो विचार प्रणाली, व्यवस्था प्रणाली, दलीय प्रणाली जो नेपालमा अभ्यास भयो अब यसको चाहिँ मिति सकियो, यो चाहिँ चल्दैन। यिनले जति कोसिस गरे पनि यो अब धेरै अगाडि जाँदैन र अन्तिम चाहिँ तपाईँको विनाशको पतनको जो सङ्घारमा छ त्यसैको असर, त्यसैको दबाबले यो छटपटी देखा परेको हो।
हजुर हजुर।
यिनीहरूभित्र छटपटी त्यही कारणले आएको
अहिले नेपालभित्र जुनसुकै सरकार जुनसुकै गठबन्धन आए पनि त्यो टिक्न सक्ने अवस्था छैन। एउटा अर्को जो अस्थिरताको चरण सुरु भएको छ त्यो अस्थिरता पनि रोकिने अवस्था देखिँदैन। भनेको सरकार ढल्ने, उल्ट्याउने, समीकरण परिवर्तन गर्ने यो के को निमित्त भइराखेको छ त त्यसो भए?
हो। जस्तो यो त के हो भन्छ भने जस्तो 63 साल बाह्रबुँदे समझदारीकै एउटा रणनीति के हुन्छ भने नियन्त्रित अस्थिरता होइन, कसैले आफ्नो नियन्त्रणमा राख्न सक्ने अस्थिरता होइन, उसले अस्थिर बनाइरहेको छ, उसले आफूले कन्ट्रोल पनि गरिरहेको छ, जो हामीले देख्दै आएको थियौँ नि, अस्थिर पनि बनाइरहेछ र जसले यो अस्थिरता फैलाइरहेछन् उनलाई पनि कन्ट्रोल गरिरहेछ। यो नियन्त्रित अस्थिरता चाहिँ बाह्रबुँदेको डिजाइन नै हो। त्यस कारणले यिनीहरू रहेसम्म देश स्थिर हुँदैन, यो कोर्स रहेसम्म देश स्थिर हुँदैन, पहिलो कुरा। त्यसमाथि अर्को चाहिँ तपाईँको चिज के जोडिन्छ भन्छ भने यिनको जुन समीकरण छ त्यो समीकरण, जस्तो संसदमा जुन समीकरण छ त्यो समीकरण र यिनको प्रवृत्ति, चरित्र होइन, त्यो चरित्र भनेको जस्तो कुनै विचार नहुनु, कुनै नीति नहुनु, नैतिकता नहुनु, मूल्य नहुनु, मान्यता नहुनु, सोच नहुनु, भिजन नहुनु होइन, त्यो पनि के हुन्छ भने अस्थिरताको एउटा कारक हो होइन। किन त्यो एउटा पात्र मात्रै हुन्छ, कुनै पनि चाहिँ चरित्र नभएको एउटा पात्र हुन्छ, जस्तो चाहिँ मुर्दा जस्तो, फुटबल जस्तो, त्यसलाई जतातिर हान्यो उतैतिर चाहिँ जाने खालको एउटा प्रवृत्ति हुन्छ। यो सबै कारणले अब यो चाहिँ स्थिर हुने एउटा सम्भावना मैले देख्दिनँ। त्यो पनि अहिले चाहिँ यस्तो बेला जब इन्डिया नै अस्थिर हुन पुग्यो, जस्तो दुईपटक बहुमत ल्याएको बीजेपीको सरकारै चाहिँ त अल्पमतमा पर्यो, अब इन्डियामै कतिखेर चुनाव हुन्छ भने चर्चा सुरु भयो अब होइन, 2-4 महिनादेखि 2 वर्षको अनुमान गरिरहेका छन्, 2 वर्षभन्दा अगाडि जाँदै जाँदैन भन्ने छ।
हजुर हजुर
र अब त्यो मान्छेहरू किनबेच हुने, फुट्ने, जस्तो आरएसएस र बीजेपीको बिचमा ठुलो फुटको चाहिँ तपाईँको एउटा स्थिति आइरहेछ, खुलेआम चाहिँ वाकयुद्ध सुरु भएको छ, आरोप प्रत्यारोपहरू सुरु भएका छन्। भनेपछि सिङ्गो यो क्षेत्र नै विश्व जसरी अस्थिर भयो नि, त्यो त्यसको असर के पर्यो भन्छ भने सिङ्गो दक्षिण एसिया नै एउटा अस्थिरतातिरको बाटोतिर अगाडि बढिरहेछ। यो लक्षण भएको हुनाले अब यिनको अन्तिम चाहिँ समापन अथवा अन्तिम पतन मात्रै स्थिरताको निम्ति एउटा ग्यारेन्टी हो, त्योभन्दा अगाडि स्थिरता हुने सम्भावना मैले देख्दिनँ। नम्बर 1। दोस्रो, तपाईँले अघि नै उठाएको दोस्रो कुरो, अब यो कुन प्रक्रियाबाट जाला भन्ने हो।
हजुर हजुर।
अब यो जस्तो यो प्रक्रिया जस्तो टुटफुट, विघटन र समापन होइन, पूर्ण रूपमा पतन, अब त्यो यदि कोर्स हो भने एक चरण चाहिँ तपाईँको ठुलो अराजकता, अस्थिरता अथवा द्वन्द्व, यिनी सबै खालका घटनाहरू हुन्छन्। किन भन्छ भने
जस्तै घटनाहरूको हामीले कुराकानी गर्दाखेरि अहिले जुन यहाँभित्र प्रक्रिया चलिरहेको छ एउटा प्रक्रिया, त्यो प्रक्रिया अन्तर्गत चाहिँ कस्ता घटनाहरू देखिन्छन् यहाँभित्र अथवा कस्ता खालका घटना देखिने सम्भावनाहरू रहन्छन्?
जस्तो मैले घटना केही जस्तो यसलाई जोगाउने पनि एक खालको कोसिस छ। जस्तो एमाले मध्यावधि चुनावको निम्ति दबाब दिइरहेछ, उसको बस्ने त्यो प्रयास हो होइन। मध्यावधि चुनाव छिटोभन्दा छिटो गराउनुपर्छ भनेर पुष्पकमलमाथि दबाब परिरहेछ। सायद त्यो कारणले पनि यिनीहरूभित्र अलिकति अन्तर्विरोध आएको छ, जो कुरो यिनले बाहिर ल्याएका छैनन्। अहिले मध्यावधि चुनाव गराइयो भने यो सङ्कटलाई चाहिँ अब बहुमत पुर्याएर टार्न सकिन्छ भन्ने एमालेको होला होइन। जस्तो यति बेला भयो भने उसको अनुमान के होला भन्छ भने काङ्ग्रेसको मत घट्छ होइन, काङ्ग्रेसभित्र त्यस्तै मारामार छ।
हजुर हजुर।
जस्तो बाहिर हेर्दाखेरि सापेक्षतामा हेर्दाखेरि अलिकति चाहिँ तपाईँको एक ढिक्का जस्तो, अलिकति सुदृढ जस्तो, चुस्त जस्तो सङ्गठन त एमालेको देखिन्छ होइन, अरूको स्थिति डामाडोल छ बाहिर हेर्दाखेरि। अब यो अवस्थामा सके बहुमत ल्याइन्छ, नभए ठुलो पार्टी बनिन्छ र बहुमत ल्याइयो भने के भन्छ 84सम्म जोगिने ग्यारेन्टी त भयो, यिनको त्यो आकलन हुनसक्छ। त्यसैले एमाले मध्यावधि चुनावको पक्षमा छ र त्यो चुनावको घोषणा पनि हुनसक्छ, एउटा प्रक्रिया त्यहाँ जान सक्छ, मैले त्यो सम्भावना देख्छु।
हजुर हजुर।
दोस्रो चाहिँ जस्तो हामीले बारम्बार छलफल गर्छौँ, चर्चा गर्छौँ, तर चाहिँ तिनी चिजहरू नदेखिया हुनाले धेरै मान्छेलाई तिनी चाहिँ सामान्य लाग्छ अथवा चाहिँ तिनी होइन कि यस्तो पनि लाग्छ। नेपालमा एउटा ठुलो आतङ्कवादी हमलाको सम्भावना छ, मैले त्यो सम्भावना देख्छु होइन। जस्तो अमेरिकाले त्यो गराउँछ, किन भन्छ भने उसले संसारभरि त्यही गराउँदै आएको छ र अहिले पछिल्लो अवस्थामा पनि ऊ कस्तो छ भन्छ भने कुनै पनि भूगोललाई जहाँ उसले हात हाल्न सक्छ नि त्यो भूगोललाई एकदम विस्फोटक बनाइदिने खालले अमेरिकाले चाहिँ तपाईँको रणनीति अगाडि बढाउँछ। अहिले भर्खरै इन्डियामा त्यो न्यान्सी पेलोसी जो पहिलेको सभामुख थिइन्, उनी दलाई लामालाई भेट्न अहिले इन्डिया आएकी छिन्।
हजुर हजुर।
अब त्यो इन्डिया र चिनका बिचमा चाहिँ द्वन्द्व गराउने एउटा उनको रणनीति हो होइन। त्यो रणनीतिबाट चाहिँ उनी के कसरी यो अस्थिर गराइदिने भन्ने छ। अब त्यसले त्यो मुद्दाले चिन र इन्डियाका बिचमा ठुलो तनाव पनि बढ्न सक्छ, हुनसक्छ। त्यो तनाव बिस्तारै गएर उही सीमामा जो गलवानमा जो भिडन्त भयो त्यस्तै खालको स्थिति पनि आउन सक्छ होइन। किन इन्डियाले अहिले तिब्बतका केही ठाउँहरूको नाम बदल्ने पनि हल्ला आइरहेछ, इन्डियन मिडियामा नाम परिवर्तन गरेर आफ्नो अनुकूलका नाम राख्दैछ। त्यो भनेको तिब्बत हाम्रो हो भने हो अथवा चिनको होइन भनेको हो।
हजुर हजुर।
अनि जस्तो दलाई लामासँग भेट गराउन न्यान्सी पेलोसीलाई उनले यहाँ ल्याए, आउन दिए। अब यो ढङ्गले मुभ। अब मैले नेपालमा आतङ्कवादी हमला किन भनेको हुन्छ भने 2018मै अमेरिकाको एउटा आतङ्कवाद सम्बन्धी विश्व रिपोर्ट नेपाल च्याप्टरमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ उल्लेख गरिएको छ। नेपाल चाहिँ मुजाहिदिन आतङ्ककारीहरूको सेल्टर हो, सेल्टरका रूपमा रहेको छ र नेपालभित्रबाट कुनै पनि बेला इन्डियामाथि ठुलो हमला हुनसक्छ भनेर उसले त्यो आधार तयार पारेर बसेको छ होइन। एउटा त्यो कोणबाट पनि उनीहरू गृहकार्यभित्र गरिरहेका छन् होइन, आफ्नो ठाउँ लागिरहेछन्। जस्तो मैले बारम्बार भन्छु एमसिसी नै अर्को चाहिँ तपाईँको मोडेल हो होइन।
हजुर हजुर।
जस्तो एमसिसीको मिसन त अर्कै छ होइन। जस्तो चाहिँ सारा भूगोल, जस्तो युक्रेनको समस्या आइरहेछ, अब योभन्दा पहिले मालीको समस्या आयो, पुरै देशै कब्जा गर्ने, जमिनै कब्जा गर्ने हिसाबले एमसिसी विश्वका धेरै देशमा अगाडि बढेको छ। यहाँ पनि त्यो लक्षण देखा परिरहेछ। त्यसकै नाममा कुनै मुठभेड हुनसक्छ होइन, अथवा दलहरूकै बिचमा पनि मुठभेड हुनसक्छ। जस्तो त्यस्ता लक्षण छन्। जस्तो चाहिँ काङ्ग्रेसले चाहिँ रविको विषयमा चाहिँ उठाइरहेका कुरा, जस्तो बटम लाइन भन्छ नि, रविलाई बटम लाइन बनाउने।
हजुर हजुर।
अब हुँदाहुँदा कहाँ आयो भन्छ भने काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको चाहिँ कुरा उठाउने ओलीमाथि लक्षित गरेर यहाँसम्मको स्थिति बढिरहेछ र यो स्थितिले कुनै पनि बेला मुठभेड हुनसक्छ। जस्तो अर्को मैले सम्भावना देख्छु, जस्तो अहिले यो काठमाडौँको मेयरले जो चाहिँ अतिक्रमित चाहिँ जमिन निकाल्ने अभियान अगाडि बढाएका छन्, यही नाममा पनि हुनसक्छ, यही नाममा पनि हुनसक्छ।
हजुर हजुर।
किन भन्छ भने यसबाट दलहरू बौलाएका छन् अहिले होइन। किन उनलाई के भन्छ भने उनमाथि ठुलो चुनौती, ठुलो च्यालेन्ज महसुस गरेका छन्।
हजुर हजुर।
जस्तो सिङ्गो सिंहदरबारलाई अहिलेसम्म के थियो भन्छ भने जस्तो माथिबाट भनेपछि त मेयरले मान्थे, त्यस्तो आँट आउँदैन थियो।
हजुर हजुर।
यसले हामी कसैलाई टेरेन, हाम्रो साग गयो, इज्जत गयो, सबै चाहिँ स्वाहा भयो भनी यसलाई परिरहेछ। अब यही नाममा कहीँ मुठभेड हुन्छ अथवा चाहिँ त्यो निमित्त कारण चाहिँ के बनाउने भनी चाहिँ हरेक खालका विकल्पमा कामहरू हुन्छन्। अब विस्फोट कुन रूपमा हुन्छ त्यो त ठ्याक्कै यही भन्न सकिँदैन। उनीहरूलाई त्यो योजना बनाउनलाई जुन कडी अनुकूल हुन्छ त्यही कडी उनीहरूले प्रयोग गर्ने हो, तर चाहिँ त्यो हुन्छ, मैले बुझाएँ हो
हजुर हजुर। जस्तै यहाँभित्रका जति घटनाहरू हुन्छन्, उदाहरणको रूपमा एमाले मध्यावधि निर्वाचन चाहिरहेको छ, भित्री रूपमा त्यो बाहिर आइरहेको छैन भन्ने कुरा छ। एमाले मात्र चाहेर मध्यावधि निर्वाचन हुने कुरा छ कि त्यसमा अन्तर्राष्ट्रिय शक्तिको पनि साथ र समर्थन चाहिन्छ? मुख्य कारण चाहिँ के, आन्तरिक कि बाह्य?
होइन। यस्तो छ, जस्तो मलाई लाग्ने, मलाई आधारभूत रूपमा हेर्ने हो भने जस्तो बाह्य शक्तिहरूको इन्ट्रेस्टै नभएर, चाहनै नभएर ओलीले मात्रै चाहिँ मध्यावधि गराएर पनि हुँदैन। मध्यावधि चुनावको विषयमा एमाले दबाब दिने स्थिति पनि मलाई आउँदैन जस्तो लाग्छ। किन भन्छ भने एमालेको एउटै चाहिँ लाइन मध्यावधि किन छ, कहाँबाट बुझिन्छ भन्छ भने यो लगभग 1-1.5 महिना कति भयो मैले पढेको थिएँ, यो पहिले योगेश भट्टराईले उठाए, मध्यावधिको चुनाव उनले उठाए होइन। अहिले बिचमा अघिल्लो पटक ओलीले संसद विघटन गर्दाखेरि जो अध्यादेशबाट विघटन गरेको थिए नि, त्यसको औचित्य साबित गर्न उनले चाहिँ बाहिर बोले, त्यो ठिक थियो भन्ने हिसाबले गरे होइन। अथवा मध्यावधिको चाहिँ तपाईँको जो निर्णय थियो त्यो ठिक थियो भन्ने हिसाबले बोले र उनले दोस्रो पटक सङ्केत दिए, आफ्नै तर्फबाट सङ्केत दिए। र योभन्दा पनि मैले अर्को चाहिँ तपाईँले उठाएको महत्त्वपूर्ण के देख्छु भन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि आफ्नो अनुकूलको एउटा स्थिरता त चाहिएको छ यहाँ, जसलाई पनि आफ्नो अनुकूलको स्थिरता त चाहिएको छ होइन। जस्तो 3 महिनापछि के हुन्छ केही निश्चित छैन। वो काङ्ग्रेस र माओवादीको समीकरणबाट एउटा काम गरौँला गरौँला भन्ने हुँदो हो कसैलाई होइन, आकस्मिक ढङ्गले जस्तो देखिने गरी टुट्यो, योजना सबै भताभुङ्ग भए। जस्तो योभन्दा अगाडि चाहिँ ओली र प्रचण्ड जोडिया हुन् त 75 सालमा एउटा मिसनमा, अब त्यो मिसनमा काम हुन सकेन, उनीहरूले तोडिदिए।
हजुर हजुर।
अब त्यस्तै गरेर अहिले पनि तपाईँको त्यो तोड्ने र जोड्ने यो प्रक्रिया बाहिरबाट सुरु हुन्छ। त्यो चाहिँ आफ्नो अनुकूलको स्थिरताको निम्ति, नेपालको स्थिरता होइन, आफ्नो अनुकूलको स्थिरताको निम्ति अथवा चाहिँ आफ्ना इन्ट्रेस्टहरूलाई अगाडि बढाउने वातावरण निर्माण गर्नको निम्ति, चाहे चाहिँ अमेरिकनहरूले त्यो गरून् नराम्रो कोणबाट, चाहे चिनियाहरूले चीन विरोधी गतिविधि नहोस् भन्ने चाहिँ आफ्नो कोणबाट त्यो प्रयास गरून्, अर्काले गरोस्, जसले गरोस्, तर अन्तर्राष्ट्रिय शक्तिको काहीँ न काहीँ संलग्नता नभइकन यस्ता मुद्दाहरू अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन।
काङ्ग्रेस र माओवादीको चाहिँ के छ, विशेष गरी यसैलाई निरन्तरता दिने भन्ने कुरा छ कि कतिपय बाहिर चर्चा के छ भने फेरि पनि काङ्ग्रेस र माओवादी जोडिँदैछन्, एमालेलाई बाहिर पारेर कङ्ग्रेस र माओवादीको सरकार बन्दैछ भन्ने कुरा छ। पुष्पकमल दाहाल अहिले कुन पोजिसनमा छन्, काङ्ग्रेसको भूमिका कस्तो छ, काङ्ग्रेसले के चाहेको छ?
अब काङ्ग्रेसको प्रतिक्रिया जस्तो यत्रो धोका दिएर पनि काङ्ग्रेसको प्रतिक्रिया मैले के देख्छु भन्छ भने भोलिको निम्ति यदि अनुकूल भयो भने त्यो सबभन्दा सजिलो पात्र पुष्पकमल नै हो भन्ने चाहिँ काङ्ग्रेसहरूको निष्कर्ष छ र त्यो सत्य हो। जस्तो इन्डियनहरूले बारम्बार भन्छ नि, काङ्ग्रेसको होइन पुष्पकमलको नेतृत्वको सरकार नै हाम्रो निम्ति सबभन्दा अनुकूल छ भन्ने कुरा होइन। त्यो सरकार बन्नुभन्दा अगाडि श्यामशरण पनि बोलेका हुन् र अहिले यो बिचमा एसडी मुनिहरूको अन्तर्वार्ता पनि आयो होइन, एसडी मुनिको पनि आयो, अशोक मेहताको पनि आयो, जो जर्नल थिए, सबैले चाहिँ प्रचण्डलाई नै अनुकूल भन्छन्।
हजुर हजुर।
जस्तो अहिले त बाबुरामसँग सङ्गठन छैन, प्रचण्डभन्दा अनुकूल उनको निम्ति बाबुराम हुँदा हुन्, तर शक्तिको हिसाबले सङ्गठनको हिसाबले प्रचण्ड भए। उनीहरू त्यसो किन भन्छन्? जस्तो काङ्ग्रेसले त्यसो किन भन्छ त? जस्तो कमसेकम एमाले त एउटा संसदीय यात्रामा लामो समयदेखि आएको शक्ति हो, सँगै शक्ति हो, त्यो अलिकति भरपर्दो हुनुपर्ने, तर उनको निम्ति तुलनात्मक रूपमा भरपर्दो पुष्पकमल नै किन छ त भन्छ भने त्यसका पछाडि के हुन्छ भने पुष्पकमल जसरी फस्या छन् एउटा अपराधमा, नेपाल विरोधी मिसनमा 10 वर्ष विदेशमा आश्रय लिएर सेल्टर लिएर उनको सहयोगमा जति पनि अपराध गरेका छन् नि, त्यो अपराधबाट दायाँ बायाँ गर्ने ठाउँ उनीहरूलाई छैन होइन, जुन समस्या अरूसँग छैन होइन।
हजुर हजुर।
जस्तो एउटा आपराधिक मिसनमा ठ्याक्कै यत्रो वर्षसम्म चाहिँ नेपाल विरोधी मिसनमा जोडिएर आएका अरू त होइनन्, हो दलाल हुन्, विदेशीको निम्ति काम गरेका छन्, तर मिसनमै जोडेर आएका उनको तालिम, उनको हतियार, उनको भात होइन, उनको आश्रय सारा चिज प्रयोग गरेर चाहिँ नेपाल विरुद्ध चाहिँ 10 वर्ष लडेका मान्छे त होइनन्।
हजुर हजुर।
त्यसकारणले पुष्पकमल दाहाल दायाँ बायाँ गर्न सक्ने हालतमा छैनन्, त्यो सबैलाई थाहा छ। उनी त्यसरी फँसेका मान्छेहरू हुन्।
इन्डो र पश्चिमा दुवै शक्तिको लागि पुष्पकमल नै अहिले भरपर्दो पात्र हुन्छ।
प्रयोग गर्नुको निम्ति भरपर्दो पुष्पकमल नै हो होइन। एउटा त्यो मात्र होइन, मलाई लाग्छ तपाईँको जस्तो धोकाको निम्ति पनि त्यत्तिकै खतरनाक उनको प्रवृत्ति। किन एउटा के हुन्छ भने फँसेको कारणले प्रयोग गर्न पनि त्यत्तिकै सजिलो, र अर्कोतिर उनको जो प्रवृत्ति देखिन्छ नि, आफ्नो स्वार्थ, आफ्नो विशुद्ध आफ्नो स्वार्थको निम्ति जे पनि गरिदिन सक्ने होइन, जे पनि निर्णय गरिदिन सक्ने।
हजुर हजुर।
अब त्यस्तो प्रवृत्तिको एउटा विशेषता के हुन्छ भन्छ भने मानुस अब यो क्षेत्रको भूराजनीतिक सन्तुलन, अन्तर्राष्ट्रिय सन्तुलन तपाईँ उल्टियो, एकछिन मानौ उल्टियो, र अहिलेसम्म हामीले जे देखिरहेछौँ यसको विपरीत दिशातिर गयो भने उनले ठ्याक्कै किताब बदलिदिने बेर लाउँदैनन् होइन।
हजुर हजुर।
त्यहाँ डर छ अर्को उनीहरूलाई।
जस्तो त्यो भनेको मैले के भन्छ भने मैले यो जस्तो दक्षिण एसिया र दक्षिण पूर्व एसियामा अब पश्चिमाहरूको दाल गल्दैन, उनको अब केही पनि लाग्दैन हैन। अब उनको चाहिँ तपाईँको दबाबले अथवा चाहिँ धाक धम्कीले केही पनि काम गर्दैन भन्ने स्थिति आयो भने उनी नेपालको सबभन्दा ठुलो साम्राज्यवाद विरोधी बन्न पनि बेर लाउँदैन उनी।
पुष्पकमल चाहिँ नेपालको राजनीतिमा यस्ता पात्र हुन्, उनको कुनै राजनीतिक सिद्धान्त पनि छैन, चरित्र पनि छैन।
छैन, बिल्कुल
त्यो शक्तिलाई उनले चिनेको छ, त्यो शक्ति जता बलियो भयो त्यता जान सक्छ।
शक्तिलाई चिनेको छ र उनले के बुझेका छन् भन्छ भने उनको ज्यानको चाहिँ सुरक्षा र क्रान्तिको नाममा उनले जम्मा गरेको धन, यो दुईटा चिजलाई जोगाउनुको निम्ति शक्ति चाहिन्छ।
हजुर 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 हजुर।
शक्तिको वरिपरि रहनुपर्छ, त्यो उनलाई थाहा छ र त्यो शक्तिको वरिपरि रहनको निम्ति जे गर्नुपर्छ त्यो सबै गरिदिनुपर्छ भन्ने उनी स्पष्ट छन्। त्यसकारणले उनी सबैको निम्ति अनुकूल पनि हुन् प्रयोग गर्नुको निम्ति र सबैको निम्ति खतरा पनि हुन्। स्थिति बिग्रियो भने अर्को दिशातिर गयो भने सबैको निम्ति उनी खतरा पनि हुन्। त्यस
भनेको अहिलेको समकालीन राजनीतिमा शक्ति र पद बुझेको भने चाहिँ सबैभन्दा अगाडि पुष्पकमल नै हुन्, त्यसको अर्थ।
एकदम पुष्पकमल हुन् र त्यो उनको बाध्यता पनि हो। फेरि एउटा त्यो चरित्र र स्वभाव हो, त्यही कारणले उनी यस्तो फोहोर हिसाबमा यत्रो धोकाधडी यत्रो मान्छे मराएर चाहिँ यहाँसम्म आए होइन, निर्दोष मान्छेको ज्यान लिएर यहाँसम्म आए र उनको चाहिँ त्यो मजबुरी पनि भयो।
हजुर हजुर।
अब त त्यो मजबुरी पनि भयो। त्यो नगर्ने मलाई के विश्वास भन्छ भने मानौ लामो समयसम्म एमाले र काङ्ग्रेसको सरकार बन्ने स्थिति आयो र पुष्पकमल बाहिर चाहिँ रहने स्थिति आयो भने उनले के बुझेका छन्, उनको पार्टी पनि रहन्न, पहिले एक उनको पार्टी फुटेर सिद्धिन्छ पहिलो एक। दोस्रो कुरो उनको ज्यान पनि रहन्न, त्यो पनि उनलाई थाहा छ। त्यसकारणले उनी त्यो चाहिँ शक्तिको वरिपरि रहँदा काङ्ग्रेससँग मिल्ने कि एमालेसँग मिल्ने होइन, उनी बिल्कुल चाहिँ आफ्नो निम्ति जे अनुकूल हुन्छ उनी त्यही गर्छन्, उनी निर्णय त्यही गर्छन्।
पुष्पकमल त सुरुवातबाट प्रयोग हुँदै आएको, अहिले एउटा बाध्यताको जो भुमरीमा परेका छन्, पुष्पकमललाई शक्तिमा रहनुपर्ने बाध्यता छ। काङ्ग्रेसको बाध्यता चाहिँ के हो? काङ्ग्रेस अहिले ठ्याक्कै कहाँनिर फस्या छ? पार्टीको भूमिका खासै देखिँदैन उनको आफ्नो चरित्र सिद्धान्त पनि केही देखिँदैन। भन्नुको अर्थ पुष्पकमललाई बोक्न बाध्य भए जस्तो काङ्ग्रेस चाहिँ कहाँ फस्या छ अहिले?
अब काङ्ग्रेसका मैले आधारभूत रूपमा दुईटा समस्या देख्छु। एउटा त के हो भन्छ भने 12 बुँदे समझदारीपछि हामी प्रजातान्त्रिक शक्ति हौँ, हामीसँग चाहिँ एउटा आदर्श छ, एउटा सिद्धान्त छ भन्ने सबै बाटाहरू बन्द भए। काङ्ग्रेससँग केही पनि छैन। काङ्ग्रेस विशुद्ध एउटा बजारको माल हो, अहिले बजारको माल हो। र 62 साल यता यो चाहिँ तपाईँको अवधिमा काङ्ग्रेसले जे राजनीति गर्यो बिल्कुल विधिले थमाएका केही एजेन्डाको चाहिँ राजनीति गर्यो, उसको प्रजातान्त्रिक समाजवाद अथवा दुनियाँभरि जे कुरा गर्थे नि, अब त्यसको जग पुरै चाहिँ तपाईँको मेटिसकेको छ। एउटा काङ्ग्रेसलाई समस्या। अब त्यो जग सबैलाई थाम्ने चाहिँ तपाईँको जगै छैन, मियो नै छैन भने त्यो कतिखेर तितर बितर हुन्छ भन्न सकिन्छ। जस्तो त्यसैकै नतिजा हो भन्छु मैले है, होइन। यिनले गरेका कामहरूभन्दा पनि काङ्ग्रेसले आफ्नो भएको नक्कली नै होस्, जो एउटा पहिचान थियो नि, त्यो गुमाउनुको नतिजा के भयो भन्छ भने अब उसका भोटरहरू जो काङ्ग्रेस काङ्ग्रेस भन्थे नि, मन परे पनि नपरे पनि भोट त्यसलाई दिने एउटा प्रवृत्ति थियो काङ्ग्रेस भनेर होइन, त्यो चाहिँ गुम्यो।
हजुर हजुर
त्यसैको नतिजा हो तपाईँको घन्टीको उदय। अब काङ्ग्रेसको भोटर तितर बितर भइसक्यो। काङ्ग्रेसको एउटा समस्या, उनी त्यहाँ डराएका छन्। काङ्ग्रेसको भोटर तितर बितर भयो होइन, अब काङ्ग्रेस भनेर बसिराख्नुपर्ने कारण कसैले पनि केही पनि देख्दैन, एउटा समस्या।
हजुर हजुर
दोस्रो, काङ्ग्रेस सहित सबै पार्टीहरूको दोस्रो समस्या के हो भन्छ भने यिनी पार्टीका रूपमा छैनन्, यिनी सबै चाहिँ गिरोहहरूका चाहिँ फेडरेसन हुन्, जो सङ्घ भन्छन् नि, गिरोहहरूका सङ्घ।
हजुर हजुर
विदेशी गिरोह छ, जस्तो काङ्ग्रेसभित्र एउटा इन्डियन गिरोह छ, त्यहाँ पनि एउटा आरएसएसको गिरोह छ, एउटा रको गिरोह छ, एउटा अमेरिकन गिरोह छ होइन, घोषित रूपमै गिरोहहरू छन्। जस्तो यिनको झगडा देख्छौँ नि, उनका पार्टीका अब बैठक बस्दैनन्, गिरोहका बस्छन्। जस्तो कहिले शेखर समूहको बैठक रे, त्यस्तो पनि पार्टी छ नेपालमा।
हजुर हजुर।
कहिले गगन समूहको बैठक, कहिले शेरबहादुर समूहको बैठक, समूहका बैठक बस्ने स्थितिमा काङ्ग्रेस आएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो त साह्रो त पार्टी त छैन, कुनै मूल्य मान्यता विधि पद्धतिले जोडेको त्यसले बनाएको कुनै पार्टी त्यहाँ त छैन, सङ्गठन त छैन। त्यस कारणले यो विभिन्न गिरोहहरूको एउटा चाहिँ अनिश्चित गठबन्धन भनौँ न। जस्तो यिनीहरू मात्रै किन रहेका छन् भन्छ भने, जस्तो माओवादी पनि त्यही हो, माओवादी अलग छ भन्ने होइन, धेर थोर बिस्तारै बिस्तारै एमाले पनि त्यही हुँदैछ। यिनीहरू किन जोडिएका छन् भन्छ भने अहिले फुटेर तितरबितर हुँदाखेरि जो लुट मचाइरहेछन् त्यो मौका पनि आउँदैन। जस्तो काङ्ग्रेसभित्र जस्तो फुट्थे भने, अहिले फुट्यो भने अब चाहिँ 2 जना मन्त्री बनाउने स्थिति आउँदैन, 10 जना सांसद बन्ने स्थिति आउँदैन, होइन। अब माओवादीभित्र त्यही हो, अहिले जति जित्या छ त्यो पनि आउँदैन। त्यस कारणले त्यो सत्तामा जान, लुट्न, मन्त्री मान्य बन्नको निम्ति अब त्यहाँ बार्गेनिङ गर्ने, सौदाबाजी गर्ने र पार्टी भन्ने उनको त्यो बाध्यता हो। तर तिनी कोही कसैसँग छैनन्, कसैसँग छैनन्। र काङ्ग्रेसको समस्या मैले भने नि, एउटा चाहिँ तपाईँको उसको जग छैन, अब छैन, उसको वैचारिक जग छैन, त्यस कारणले त्यो पार्टी नै छैन, अब पार्टी नै छैन, यो सबै मान्छेले बुझ्यो, अब स्पष्टमा बुझ्यो।
हजुर हजुर
र त्यस कारणले काङ्ग्रेसलाई नै भोट किन दिने भन्ने छ, काङ्ग्रेसकै पछि किन लाग्ने त? अब उसको केही नभएपछि त्यो माओवादी हो कि एमाले हो भने छुट्याउनै जब सकिन्न, अथवा माओवादी काङ्ग्रेस हो कि चाहिँ तपाईँको एमाले हो छुट्याउनै सकिन्न भनेपछि उनका पछि किन लाग्ने त?
हजुर हजुर। पार्टीको जग भत्किएको चाहिँ देखियो, सिद्धान्त केही पनि छैन अहिले। अहिलेको जो बाध्यता छ नि पुष्पकमललाई बोक्नुपर्ने, त्यो कस्तो प्रकारको बाध्यता हो?
जसको जग हुन्न नि उनको समस्या के हो भन्छ भने पावरमा रहेनन् भने उनीहरू सिद्धिजान्छन्।
ए, पावरको कुरो आयो यहाँनिर।
जसको जग गुम्छ नि, जस्तो प्रचण्डको पनि त्यही हो, कुनै वैचारिक जग त अब कोही पनि मान्छे त्यहाँ जतिले भोट दिन्छ अथवा बसिया छ नि अलि राम्रो भन्ने मान्छे, त्यो माओवादी प्रचण्ड बाबुराम राम्रा छन् भन्ने बसिया त होइन, होइन, आफ्ना आफ्नै खालका बाध्यता छन् मान्छेका। काङ्ग्रेसभित्र अड्किएको मान्छे पनि चाहिँ तपाईँको काङ्ग्रेस राम्रो अथवा काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, एउटा मूल्य मान्यता बोकेको पार्टी हो, त्यो भन्दा अड्किएको छैन, यो त यिनलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कुनै पनि बेला तितर बितर विशृङ्खल हुन सक्छन्, त्यसबाट जोगिने एउटै चाहिँ उपाय सत्ता। त्यो पावरमा भयो भने त त्यो लोभ लालच कसैका काम हुन्छन्, कसैका के हुन्छन्, कसैका चाहिँ पद प्रतिष्ठाका आकाङ्क्षा हुन्छन्, होइन। जस्तो फेरि नेपाल जस्तो एउटा पछौटे चेतना भएको ठाउँको मान्छे शक्ति र धनको पुजारी हुन्छ, त्यस कारणले त्यो बाँच्ने उपाय हो। त्यो शक्ति भनेको, सत्ता भनेको त्यो बाँच्ने टेक्ने उपाय हो। त्यसको निम्ति काङ्ग्रेस छटपटा छ, अरू केही कारण होइन। त्यहाँ गएर यिनले यस्तो काम गरेनन्, जस्तो चाहिँ यिनले यो खराब गरे हामी यस्तो राम्रो गर्छौँ, काङ्ग्रेस त्यो भनेको छैन नि, कसैको पनि त्यो सुन्नु न नि।
हजुर हजुर।
जस्तो ओलीकै त्यो सुन्नुहुन्न, माओवादीकै त्यो सुन्नुहुन्न, शेरबहादुरलाई प्रचण्डले किन छोडे त्यो पनि उनी काहीँ भन्न सक्दैनन्, होइन। अब केपीलाई किन बोके त्यो पनि भन्न सक्दैनन्, अब केपीलाई छोडे पनि किन छोड्छन् त्यो पनि भन्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि अब यो समस्याबाट सबै गुज्रिरहेछन् र यो खतरामा सबभन्दा बढी काङ्ग्रेसै देख्छु अहिले मैले।
भनेको अहिले नेपालभित्र विशेष गरी तीन प्रमुख दलहरू छन्, ती दलहरू यस्तो चपेटा र सङ्कटमा परे, यी कुनै पनि दल शक्ति र सत्तामा बसेन भने अस्तित्व सकिने भयो।
सकिन्छ। त्यसमाथि पनि आन्तरिक परिघटना हेर्दाखेरि हामी यो समस्याबाट सबभन्दा बढी ग्रसित माओवादी देख्छौँ।
हजुर हजुर।
तर हाम्रो वरिपरिको भूराजनीति हेर्ने हो भने यो खतराबाट सबैभन्दा चाहिँ जोखिममा परेको छ काङ्ग्रेस। मैले त्यो किन भन्छु भने जस्तो दक्षिण एसिया र दक्षिण पूर्व एसिया, होइन, जस्तो यहाँबाट दक्षिण चीन सागरसम्म भनौँ न, यो क्षेत्रको अन्तर्राष्ट्रिय समीकरण अमेरिकनहरूको निम्ति एकदमै प्रतिकूल हुँदै गयो, इन्डियनहरूको निम्ति एकदमै प्रतिकूल हुँदै गयो। जस्तो यी पुटिन चाहिँ हिजो मात्रै चाहिँ उत्तर कोरिया गएका छन् र रुसले एउटा ड्राफ्ट, एउटा सन्धि ट्रिटी भनेको छ, रणनीतिक कम्प्रिहेन्सिभ स्ट्रेटेजिक ट्रिटी भनेपछि एउटा सन्धि गर्दैछ।
हजुर हजुर।
भनेपछि उत्तर कोरिया र रुसका बिचमा मैले बुझेको सैन्य सम्झौता हुँदैछ र उनीहरू अब एउटा सैन्य गठबन्धनभित्र प्रवेश गर्दैछन् रुसी ड्राफ्ट हेर्दा, होइन। अब त्यसपछि जस्तो अहिले युक्रेन द्वन्द्वपछि रुसमाथिको प्रतिबन्धको मुद्दालाई लिएर पनि यो क्षेत्रमा अमेरिका पुरै असफल भयो। अब ताइवान साइवान पनि कराउने सबै असफल भइरहेछ। जस्तो अहिले तपाईँको शान्ति सम्मेलन भयो, के अरे युक्रेन शान्ति सम्मेलन गरी स्विजरल्यान्डमा, एसियाका जापान, अस्ट्रेलिया र चाहिँ तपाईँको दक्षिण कोरिया, फिलिपिन्स लगायतका केही देश बाहेक कसैले पनि त्यो डिक्लेरेसनमा हस्ताक्षर गरेन। ब्रिक्सको इन्डियाले पनि गरेन।
हजुर हजुर।
भनेपछि उनीहरू अन्तर्राष्ट्रिय भूराजनीति कस्तो भयो भन्छ भने ठ्याक्कै पश्चिमा विरुद्ध, विशेष अमेरिकनहरूको विरुद्धमा उल्टिँदै गयो। त्यो विश्व प्रवृत्ति नै हो त्यो। यो क्षेत्रमा पनि त्यही देखियो। त्यहाँ डराइरहेछ। किन भन्छ भने युक्रेन द्वन्द्वपछि काङ्ग्रेसको नेतृत्वमा बडो नाङ्गो रूपमा चाहिँ नेपाललाई यिनले नेटोको पक्षमा उभ्याए।
हजुर हजुर।
त्यो पृष्ठभूमि, त्यो इतिहास यिनलाई के हेर्न आवश्यक देखेन। त्यो मात्र होइन, यिनले बारम्बार काल्पनिक रूपमा जस्तो हुम्लाको घटना काङ्ग्रेसकै नेतृत्वमा चाहिँ यत्रो होहल्ला गरे नि, अनि आफ्नै पालामा छानबिन गरे, समिति पठाए, त्यसको रिपोर्ट पनि सार्वजनिक गरेनन्। भनेपछि एउटा अमेरिकन मिसनमा नेपालको भूराजनीतिलाई चीनका विरुद्धमा खुलेआम एउटा युद्ध मैदानको रूपमा बदल्नको निम्ति काङ्ग्रेसले हर सम्भव कोसिस गर्दै आएको छ र नाङ्गो रूपमा। र उनको अवसान कहाँ भयो भन्छ भने लुम्बिनीमा जुन यो 11-12 मार्चमा जुन सम्मेलन अमेरिकन एनजिओको आयोजनामा जुन सम्मेलन एउटा कार्यक्रम राखेका थिए, अब त्यसले यिनको पतन सुरु भयो, समीकरण उल्ट्यो त्यो घटनापछि र त्यो कार्यक्रम पनि यिनले गर्न सकेन, रद्द भयो।
हजुर हजुर।
त काङ्ग्रेसले त्यो हेरिरहेछ, उसले के हेरिरहेछ भन्छ भने अब यो पावरबाट लामो समयसम्म बाहिर रहने हो र स्वघोषित वामपन्थीहरूकै गठबन्धनको सरकार लामो समय जाने हो भने हामी चाहिँ अब बाँकी रहन्नौँ, हामी चाहिँ सिद्ध्यौँ, हामी चाहिँ सिद्ध्यौँ भनी छ, त्यो यिनले सिद्ध्याउने होइन,
मुख्य कारण चाहिँ काङ्ग्रेसको छटपट्टि उनीहरूले भित्री रूपमा बुझेका छन्, बाहिर प्रकट गर्न सक्दैनन्, एजेन्डा अर्को देखाउँछन्।
त्यहाँ जोडिएको छ। एजेन्डा अर्को अर्को देखाउँछन् र उनलाई फेरि त्यो माओवादी र एमालेबाट होइन खतरा, उनको दिमागमा के परेको जमान्छ भने यिनी कम्युनिस्ट हुन्, चीन र रुसले यिनलाई प्रयोग गर्छन्, हामीलाई सिद्ध्याइन्छन्।
हजुर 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 हजुर
त्यस कारणले यो सरकार अब अगाडि जान दिन हुन्न। काङ्ग्रेस त्यहाँ लागेर त्यो ओलीलाई प्रधानमन्त्री बन्नको निम्ति फकाइरहेछ। जस्तो कहिले रविलाई प्रस्ताव पठायो नि अगाडि प्रधानमन्त्री बनिदेऊ भन्न भन्यो, यो सरकार बन्न नदिन, प्रचण्डको बन्न नदिने होइन, उनले वामपन्थी, यद्यपि वामपन्थी हुन् कि होइनन् छुट्टै कुरा, यिनी वामपन्थी होइनन्, तर चाहिँ उनीहरूले त वामपन्थी बुझ्छन् र त्यो वामपन्थी बुझ्ने हुनाले उनको दिमागमा त्यो अटोमेटिकली एउटा धारणा के बनाएको छ भन्छ भने यिनीहरूलाई रुस र चीनले प्रयोग गर्छन्। काङ्ग्रेस त्यहाँ डराइरहेछ। त्यस कारणले गर्दाखेरि मैले त्यो कोणबाट त्यो सत्य पनि किन हो भन्छ भने, सत्य पनि किन भन्छ भने दक्षिण एसियाको अन्तर्राष्ट्रिय भूराजनीतिक सन्तुलन अहिले प्रतिकूल त अमेरिकाको निम्ति हुँदै नै गएको छ।
हजुर हजुर।
यो ठ्याक्कै उल्टियो भने र अमेरिका अब चाहिँ चलखेलै गर्न नसक्ने हालतमा पुग्यो भने काङ्ग्रेस चाहिँ बाँकी रहन्न यहाँ, त्यो अटोमेटिकली सकिन्छ। मैले भने नि दुईवटा कारण
भित्री रूपमा चाहिँ त्यो काङ्ग्रेसको पङ्क्तिले यो कुरा बुझिया छ, हामी अर्को शक्ति यहाँ हाबी हो भने हामीलाई सिद्ध्याइदिन्छ भन्ने कुरो।
बुझ्या छ, सिद्ध्याइदिन्छ र त्यसको निम्ति जग छैन। दोस्रो समय मैले भने नि एउटा त अन्तर्राष्ट्रिय विश्व भूराजनीतिले सिद्ध्याउने भयो, स्थिति प्रतिकूल बन्दै गयो।
हजुर हजुर
दोस्रो चाहिँ अब त्यो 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 चाहिँ प्रतिकूलताले उसलाई किन सिद्ध्याउँछ त भन्दाखेरि उसको जग पनि छैन, ऊ त चाहिँ हिजोको कुनै आदर्श बोकेको काङ्ग्रेस हो नि, यो त ग्याङ गिरोह हो, यो त लुटी खाने विदेशीहरूको गिरोह मात्रै हो होइन। एउटा बजारको माल जस्तो भयो, एक दुईवटा चाहिँ त्यो बजारका चाहिँ माल जस्ता एजेन्डा बोकेर हिँडेको छ, अरू केही पनि छैन। त्यस कारणले भोलि त्यो भूराजनीतिक प्रतिकूलता आयो भने त्यसलाई काउन्टर गर्ने अथवा त्यसको चुनौती सामना गर्ने कुनै चाहिँ धरातल त हुनु पऱ्यो नि त। त्यो धरातल त रहेन काङ्ग्रेससँग, काङ्ग्रेससँग त्यो धरातल पनि रहेन।
हजुर हजुर
अर्को चाहिँ विश्वको भूराजनीति यसरी ध्रुवीकृत हुँदै गयो भने त्यो चीन र रुसको कुरो मात्रै होइन, भोलि त नेपालको भूराजनीति, नेपालभित्र इन्ट्रेस्टको मामिलालाई लिएर युरोपियन र अमेरिकनको बिचमा पनि ठुलै फाटो आउन सक्छ, जसरी अन्य एजेन्डामा गइरहेछ।
हजुर हजुर
जस्तो चीनको विषयमा फाटिरहेछन्, गाजाको विषयमा फाटिरहेछन्, फिलिस्तिनको विषयमा फाटिरहेछन्, त्यही हुतीसँग लड्ने मुद्दामा यिनीहरू फाटिरहेछन्। त्यस्तै नेपालको भूराजनीतिबाट चाहिँ उनी जोडिने उनको स्वार्थमा फाटो आयो भने काङ्ग्रेसभित्रका ग्याङ पनि त एकजुट त हुँदैनन् भोलि। किन त्यहाँ पनि एउटा अमेरिकन ग्याङ, अर्को इन्डियन ग्याङ, इन्डियनभित्र कोही रको छ, कोही आरएसएसको छ, कोही के को छ, अनि कसरी जुट्ने त? उनकै जुटान भएन भने यिनी कसरी जुट्ने त?
हजुर हजुर
यो सबै काङ्ग्रेसले बुझेको छ। त्यसबाट बस्ने एउटै उपाय हो सत्ता। मैले भने सबैको सत्ता दुईटा छन्। एउटा चाहिँ तपाईँको एउटा समग्रमा यिनको एउटा समस्या के हुन्छ भने विश्वबाटै यो व्यवस्था प्रणाली, यिनी मूल्य मान्यता, यो विचारधारा जसलाई उनले प्रजातान्त्रिक विचारधारा भन्छन्, जुन प्रणालीलाई डेमोक्रेसी लोकतन्त्र भन्छन्, यो नै सारा संसारबाट चाहिँ तपाईँको बिदा हुन थाल्यो। जस्तो अहिले युरोपियन संसदको चुनाव हेर्नुहोस्, युरोपियन संसदको चुनाव भयो अस्ति 4-5 दिन अगाडि।
हजुर हजुर
जर्मनी, युरोपियन युनियनका खम्बा भनेको जर्मनी र फ्रान्स, फ्रान्समा त्यो म्याक्रोनको पार्टीले जति सिट जित्यो नि युरोपियन संसदका निम्ति, त्यसको डबल सिट, 2 गुणा सिट चाहिँ कट्टरपन्थी, परम्परावादी अथवा यो मोडेलको डेमोक्रेसीको विरोधी लिपेनको पार्टीले जित्यो, 30% भन्दा बढी मत पुर्यायो। म्याक्रोनको चाहिँ 15-16 को वरिपरि खुम्चियो। हालत त्यो छ। अब जर्मनीमा सोल्जको त्यही भयो, उनको पार्टी आधा पनि इतिहासमा सबभन्दा नराम्रो चाहिँ तपाईँको पराजय भइरहेछ। अब यसले के देखाइरहेछ? यसले के देखाइरहेछ भने यो डेमोक्रेसी नै समाप्त हुन थाल्यो विश्वभरि। युरोपमै त्यो हालत भइसक्यो। अब राष्ट्रिय चुनाव भए, सरकार बनाउने चुनाव भयो भने म्याक्रोनको नवउदारवादी पनि जानेवाला छ, सोल्जको नवउदारवादी जानेवाला छ। इटालीमा त जिति नै सके होइन, जर्जिया मेलोनीको चाहिँ तपाईँको यो डेमोक्रेसीकै विरोधी शक्ति हो।
हजुर
अब मौका नहुँदासम्म चाहिँ तपाईँको उनीहरू सबै चिज नखोल्या हुन्। त्यस कारणले अब त्यो प्रवृत्ति नेपालमा पनि छ, उनले त्यो बुझेका छन्।
हजुर हजुर
समग्र यो चाहिँ व्यवस्था प्रणाली, विचार प्रणालीलै सङ्कटमा पर्यो, यो नै डुब्न सक्छ कुनै पनि बेला। त्यसैले त्यसको पनि बचाउ गर्ने पनि एउटा पाटो छ। दोस्रो पाटो यिनको आफ्नो अस्तित्वको कुरा भयो, आफू कसरी बाँच्ने भन्ने कुरा भयो। यो सङ्कटबाट यिनी गुज्रिराखे हुनाले अब यिनका बिचमा उतार चढाव त आउँछ, समीकरण पनि तलमाथि होला, तर यो सङ्कट चाहिँ टर्दैन।
हजुर हजुर।
यो विश्वको
नेपालभित्रको घटनाहरू अस्थिर त छँदैछ, त्यो सँगसँगै अनिश्चित पनि देखिन्छ। एउटा चर्चा चाहिँ पछिल्लो समय के चल्यो भने अहिलेको परिस्थितिमा कांग्रेस र एमाले पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर तत्कालको सङ्कटलाई टार्न सक्छ केही समय भन्ने कोणबाट पनि चर्चा भयो। त्यो एक हुन सक्ने सम्भावना कति छ? यदि एक भयो भने कुन चाहिँ अन्तर्राष्ट्रिय कडीले त्यो दुईटा शक्तिलाई एक ठाउँमा ल्याउन सक्छ?
अब सुन्नुहोस् हो, यो महत्त्वपूर्ण प्रश्न हो। जस्तो यो जोखिम अब यिनीहरूले कति मोल्छ, जस्तो कांग्रेस चाहिँ प्रश्न छ, कांग्रेस केमा प्रश्न छ भन्छ भने चीन र रुसको विरुद्धमा जाने मामिलामा प्रश्न छ, होइन, कांग्रेसको कुनै शङ्का रहेन। अब एमाले माओवादीहरूको प्रश्नता छैन, होइन, माने देखाउने गरी प्रश्नता छैन, उनको दोहोरो खेल छ। भित्रबाट मूलत यिनीहरू इन्डो पश्चिमा शक्तिले चलाउँदै आएका मान्छे हुन्, उनले उठाएका, उनको निम्ति काम गर्दै आएका हुन्। तर उनीहरू त्यो कम्युनिस्टको खोल हुन्छ नि, एउटा चाहिँ उही हिङ बाँधेको टालोको गन्ध हुन्छ नि, त्यो चाहिँ कम्युनिस्ट वामपन्थीको एउटा गन्ध छ, अलिअलि गन्ध आउँछ।
हजुर हजुर।
त्यो गन्धको कारणले उनीहरू चीन र रुसका विरुद्ध उभिन सक्ने हालतमा पनि छैनन्, किन उनको भोटको आधार पनि त्यही हो। चीन र रुसका विरुद्धमा साँच्चीकै खुलेआम रूपमा उत्रिए भने उनीहरूलाई भोट दिनु पनि कारण केही पनि देखिन्न। अब त्यो जनमतले उनलाई त्यो त कांग्रेस विरुद्धमा आउने भोट न हो, त्यो त अरू त केही पनि होइन, त्यो त वामपन्थी भनेर आउने भोट हो, त्यो भोट आउने सम्भावना पनि छैन। त्यस कारणले उनलाई चीन र रुससँग चाहिँ तपाईँको निकटता र मित्रता पनि देखाउनु परेको छ। अब जसका उत्पत्ति हुन् त्यसको निम्ति काम पनि गर्नु परेको छ। यो विरोधाभासमा उनीहरू फँसेका छन्। त्यसैले मलाई के लाग्दैन भन्छ भने मेरो अनुमान, जब यहाँको भूराजनीतिभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको यत्रो टक्राउ भएको छ भने र अहिलेको फेरि बिस्तारै बिस्तारै अब संसारको सबै मान्छेहरू सबै पार्टीहरूको कुरा छु मैले, कोही पनि यो दोगला दोहोरो विरोधाभासपूर्ण नीति लिएर अब धेरै दिन जान सक्दैन। जस्तो इन्डियाको हालत हामी हेर्छौँ नि, अहिले युक्रेन मुद्दालाई लिएर रुससँग उभिएको छ। अस्ति युक्रेन सम्मेलनसम्म आएर चाहिँ इन्डिया चाहिँ रुससँग उभिया देखिन्छ। अब अर्को पाटो के हेरौँ भन्छ भने चिनले त बहिष्कार गरेर गएन। अर्को पाटो के हेरौँ भन्छ भने यो लडाइँमा चीन र रुस छुट्टिन सम्भवै छैन। चीन यो लडाइँमा अहिलेको विश्वको भूराजनीतिक लडाइँमा चीन र रुस छुट्टिन सम्भवै छैन, किनकि चिनको मुख्य आधार पनि रुस हो, रुसको मुख्य आधार पनि चीन हो। यो इन्डियाले बुझेको छ। तर उसले आफ्नो देशमा अमेरिकाको पूर्व सभामुखलाई ल्याएर दलाई लामासँग भेटघाट पनि गराउँछ। एउटा विरोधाभास नै मैले भन्न खोजेँ। अब रुसको मुद्दामा चाहिँ पश्चिम विरुद्ध उभिएर चाहिँ एउटा सन्देश दिन खोजिरहेछ। अब त्यही रुसको रणनीतिक साझेदार रहेको चीन विरुद्ध चाहिँ दलाई लामालाई प्रयोग गर्न पनि दिइरहेछ। माने यो चाहिँ तपाईँको दोहोरो नीति कति दिन जाने, जबकि विश्वको राजनीति भूराजनीतिको प्रवृत्ति वार पारको हो, यो सम्झौताको होइन। यो कहीँ गएर सम्झौता मिल्नेवाला छैन।
एउटा किताबमा प्रष्ट उभिनु पर्यो।
नउभिने चाहिँ सिद्धिन्छ, जो उभिँदैन त्यो चाहिँ सिद्धिन्छ, अन्ततोगत्वा सिद्धिन्छ। हो, यहाँको पनि त्यही हो। मैले भन्न खोजेको ओली र काङ्ग्रेसको कुरो ल्याउनु भयो नि, ओली काङ्ग्रेससँग मिल्ने भनेको के हो भन्छ भने नेपालको भूराजनीतिलाई खुला रूपमा चीनका र रुसका विरुद्धमा मुभ गर्ने कुरा हो।
हजुर हजुर
ओलीले त्यो आँट्ने कि नआँट्ने भन्ने कुरा हो। अब मैले त्यो सम्भव देख्दिनँ। प्रयास त सबैले गर्छन्, किन सबैका मान्छे छन्।
हजुर
अझ एमाले भन्नुहुन्छ भने त सारमा रको होइन, अझ त्यहाँभित्रको जनशक्ति, तिनका वर्गीय सङ्गठन, साराको दाना पानी सारा एनजिओ आइएनजिओ मार्फत चाहिँ सारा पश्चिमाहरूबाट आउँछ। त्यो पश्चिमाहरूकै गुण हो त्यो, होइन, युरोपियन अमेरिकनकै गुण हो एमाले भनेको त्यो हो। तर बाहिर उसको जुन कभर छ नि त कम्युनिस्ट पार्टी, अब त्यसमा पनि चीनसँग भाइचारा सम्बन्ध कायम गरेको पार्टी
हजुर हजुर। अस्तित्वको सङ्कटको निमित्त कङ्ग्रेससँग एमालेको ओलीको उनीहरूको आफ्नो अस्तित्वको सङ्कटको निमित्त कङ्ग्रेससँग जोडियो भने अब रुस र चीनका विरुद्ध खुलेर उभिन सक्ने अवस्था त देखिँदैन। यदि त्यसरी उभियो भने चाहिँ के हुन्छ?
हो, त्यही हो। त्यसरी उभियो भने त्यो जोखिम मोलेर बन्न सक्छ। मैले भने त्यो त्यसरी चाहिँ एमाले त्यो जोखिम उठाएर भए पनि अब जानुपर्छ। पहिलेदेखि जस्तै यिनले दिए सारा चाहिँ पैसा यिनले लगानी गरे, एनजिओ आइएनजिओ सारा पार्टी बनाइदिए तिनले हो। त्यस कारणले यो अन्तिम अवस्थामा जब दोहोरो खेल खेल्न सकिन्न भने एउटा भूमिकामा अब जानै पर्छ भनी टुङ्गो लगायो भने एमाले र चाहिँ काङ्ग्रेसको सरकार बन्न सक्छ, मैले त्यो सम्भव देख्छु।
हजुर हजुर
होइन भने मैले सम्भव देख्दिनँ। किन मेरो बुझाइ के हो भन्छ भने जब चाहिँ त्यो लुम्बिनीको घटनाले चाहिँ ओली के अरे चाहिँ देउबा र चाहिँ प्रचण्डको गठबन्धन ढल्यो नि, अनि चाहिँ त्यो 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 ढल्यो, त्यो ढल्यो के कारणले ढल्यो, कुन शक्तिको चाहिँ भूमिकाले ढल्यो, त्यो त लाटाले पनि बुझ्छ नि। अनि फेरि चाहिँ एमाले त्यही भूमिका खेल्छ भने एमाले जो प्रतिकूल भूराजनीति जो प्रतिकूल हुँदै गएको छ नि विश्वको, त्यो जोखिम मोल्नु पर्यो।
हजुर हजुर।
अब दाना पानीको चाहिँ तपाईँको सिधा गर्नु पर्यो।
यदि त्यस्तो अवस्थामा जोड्यो भने एमाले सकिन्छ।
होइन, एमाले अन्तर्राष्ट्रिय भू राजनीतिले जो मान्छे अहिले अमेरिकनलाई बोकेर यहाँ आउँछ अथवा चाहिँ युरोपियनलाई बोकेर आउँछ विश्वको भू राजनीतिक लडाइँमा है, मैले विश्वको ध्रुवीकरणको कुरा गरेँ, कुनै एउटा देशको मात्रै होइन, किन त्यहाँ त मुद्दा छन्, त्यहाँ सिद्धान्त छ, त्यहाँ विचार छ।
हजुर हजुर
पश्चिमालाई जसले बोकेर आउँछ नि त्यो यहाँ चाहिँ सिद्धि नै जान्छ, त्यो सिद्धि जान्छ किन त्यो विश्वको प्रवृत्ति हो। यसको मतलब के हुन्छ भने अब अमेरिका केही पनि छैन होइन, इन्डियाको केही पनि छैन, अब रुस र चिनको चाहिँ तपाईँको राई राई छ। मैले त्यो भन्न खोजेको होइन, मैले प्रवृत्ति, वे अफ डेभलपमेन्ट भन्छ नि, विकासको प्रवृत्ति के हो त भन्छ भने उनीहरूको ओह्रालो यात्रा, युक्रेन समिट जो भयो नि त अहिले स्विजरल्यान्डमा, तपाईँको 160 देशलाई बोलाएको, 92वटा देश गए, हस्ताक्षर 80ले गरे, अन्तिम घोषणापत्रमा 12ले गरेनन्।
हजुर हजुर
त्यो 80 भित्र पनि यति नक्कली देशहरूको धेरै सङ्ख्या रहेछ नि, अहिले धमाधम फिर्ता लिइरहेछन्। त्यो वक्तव्य आएपछि, त्यो घोषणापत्र आएपछि रुवान्डाले फिर्ता लियो, हाम्रो हस्ताक्षर छैन, जोर्डनले लियो, इराकले लियो, बढ्दैछ होइन। अनि त्यसको सबै चाहिँ अमेरिकनको निष्कर्ष के जान्छ भने चिनको कारणले यस्तो चाहिँ असफल भयो, उनको निष्कर्ष चाहिँ त्यही छ, चिनको कारणले। किन चिनको कारणले किन भनेपछि चिन गइदिएन, नगएपछि जस्तो साउथ साउथ भन्छ नि, जो चाहिँ गैर पश्चिमा दुनियाँ, अब त्यसमा त संसारभरि सारा लगानी त चिनको छ, कूटनीतिक चाहिँ पकड त चिनको छ।
हजुर हजुर
जस्तो अफ्रिकाभरि सारा 40% लगानी चिनको छ, ल्याटिन अमेरिकामा चिनको छ, 152 देशमा बिआरआई पुगेको छ होइन। त्यस कारणले चिन अनुपस्थित भएपछि सबै देश झस्के, अब चिन पनि छैन भनेपछि अब जानुहुन्न भनेर हो, यथार्थ त्यही हो। चिनको अनुपस्थितिले त्यो चाहिँ पुरै हावादारी भएर गयो, बेइज्जती भयो। र यस्तो बेइज्जती भयो, यस्तो बेइज्जती भयो कि स्विजरल्यान्डको चाहिँ तपाईँको राजदूतले त्यो सम्मेलनपछि एउटा कुरो बोले, के बोले भन्छ भने अब युक्रेनको शान्ति सम्मेलन अथवा शान्ति वार्ताको पहल पश्चिमी दुनियाँबाट अब हुने छैन भन्ने घोषणा गरे। त्यस्तो बेइज्जती भयो त्यहाँ। भनेपछि अब यो चिज त यहाँ त हेरिरहेको छ नि यो, त्यसले के देखाउँछ भन्छ भने मैले चिनको भूमिका अमेरिकाको विरुद्धमा गएर यिनी कति दिन टेक्ने हुन् मैले भन्न खोजेको थियो।
हजुर हजुर
त्यो हालत विश्वमै यो हालत छ उनीहरूको, जबकि बाहिर आँखाले हेर्दाखेरि युक्रेनमाथि रुसले हमला गरिरहेछ।
हजुर हजुर।
अब रुसका विरुद्धमा चाहिँ वातावरण बनाउन आयोजना गरेको चाहिँ सम्मेलनको यो बेइज्जती छ, यो हालत छ। जो त्यो उपस्थिति देखेर बेइज्जती त्यो मुख्य देशहरू कोही पनि गएनन्, कोही पनि गएनन्। त्यो देखेर के भयो, अमेरिकाको राष्ट्रपति आएन, उपराष्ट्रपति आएन, तर 2-3 घन्टा बसेर गएन, त्यहाँ भागै लिन। अनि जर्मनको चान्सलर चाहिँ तपाईँको एक दिन अघिल्लो दिन आयो, दोस्रो दिन जो मूल कार्यक्रम हो नि त्यहाँ छलफलको, त्यो दिन नै उपस्थित, एकदम धारा टारेर निस्के। माने यो स्थितिमा चीनका विरुद्ध, चीन वा रुसका विरुद्धमा यहाँबाट भूमिका खेल्न कति यिनले सक्छन् भन्ने मेरो कुरा हो, मैले त्यो सम्भव देख्दिनँ।
नेपालभित्र अहिले अब पार्टी करिब करिब सिद्धियो, पार्टी ग्याङमा परिणत भयो, ती ग्याङहरूलाई पनि विभिन्न शक्तिहरूसँग जोडिएका छन्। अहिले भइरहेको घटनाक्रम चाहिँ ती शक्तिहरूले प्रयोग गरिरहेका छन् आफआफ्नो स्वार्थको निमित्त। अब यहाँभित्र यस्तो परिस्थितिमा नेपालभित्र के होला त? यो ठ्याक्कै कुनै ठाउँमा गएर टुङ्गिन्छ अथवा अबको विकासक्रम चाहिँ यहाँभित्र कस्तो हुन्छ? धेरैलाई चिन्ता छ। जो पार्टीहरू छन्, पार्टीभित्रका ग्याङहरू छन्, उनीहरू फँसिसकेका छन्, विदेशी स्वार्थको निमित्त काम गर्नु पर्यो किनभने बाध्यता छ। के हुन्छ यहाँभित्र? यो परिस्थिति अप्ठ्यारो भएर जान्छ कि कस्तो हुन्छ विकासक्रम?
अब यो विकासक्रम एउटा महत्त्वपूर्ण शब्द चाहिँ उठाउनुभयो। जस्तो कतिपय मानिसको मैले कस्तो देख्छु भन्छ भने कसले गर्छ पात्र खोज्छ होइन, मान्छेको चाहिँ ध्यान पात्रमा गइरहेको हुन्छ। अहिलेको विश्वको ध्रुवीकरणको प्रवृत्ति पात्रको चयन होइन, विषयको हो। पहिले विषय जस्तो एउटा दृष्टिकोण, एउटा दर्शन, एउटा विचारधाराको आधारमा यो ध्रुवीकरण सुरु भएको छ, त्यसले पात्रहरू खडा गर्छ। जस्तो चाहिँ तपाईँको कसले सोचेको थियो, पुटिन जस्तो एउटा पात्र, ऊ देख्दाखेरि त एउटा पात्र हो नि, पुटिन जस्तो एउटा पात्रले सिङ्गो नेटोका 30 देश 32 देशको शक्तिलाई यत्रो चुनौती देला, चुनौती मात्रै हेर्नु कि यिनलाई सखापै पार्देला यसरी।
संसारबाट यसको अलगावमा अलग थलग बनाइदिएला, कसैले कल्पना गर्न सकेका थिएन। त्यो पुटिनले होइन, पुटिनले जो युक्रेन द्वन्द्वसँग जोडेर जुन चाहिँ विषयमा चाहिँ लडाइँ अगाडि बढायो नि, त्यसले सिद्ध्यायो पश्चिमा जगत। म तपाईँलाई दोस्रो उदाहरण दिन्छु। फिलिस्तिन मुद्दा लगभग हराइसकेको मुद्दा हो, होइन? त्यो फिलिस्तिन भन्ने देशको मुद्दा लगभग संसारबाट हराइसकेको मुद्दा हो। त्यसमा पनि गएको 1993मा अमेरिकाले ओस्लो एकर्ड गरायो। अमेरिकाको चाहिँ तपाईँको पहलमा ओस्लोमा एउटा चाहिँ ओस्लो शान्ति सम्झौता भयो, हस्ताक्षर अमेरिकामा भयो। त्यो चाहिँ तपाईँको फिलिस्तिन सङ्गठन जो थियो नि PLO, Yasser अराफातको PLO, PLO र चाहिँ तपाईँको इजरायलका बिचमा एउटा सम्झौता सन्धि गरायो। अब त्यो सन्धिले त झन् फिलिस्तिन राज्यको उसलाई चाहिँ सिद्ध्याइसकेको थियो। अनि ट्रम्प आइसकेपछि के भयो भन्छ भने अब्राहम एकर्ड भनेर एउटा सम्झौता अगाडि बढाए। इजरायलसँग अरबका मुख्य देशहरू, मुख्य मुस्लिम देशहरू जस्तो साउदी अरेबिया, UAE, Bahrain अथवा चाहिँ कतार सतार धेरैको टार्गेट थियो। सबै साउदीसँग कूटनीतिक सम्बन्ध चाहिँ बलियो बनाइदिने, सबैको सुरक्षाको ग्यारेन्टी गरिदिने, फिलिस्तिन मुद्दा छोडिदिने, फिलिस्तिन मुद्दा कसैले नउठाउने। त्यसमा चाहिँ UAE र बहराइनले हस्ताक्षर गरिसकेका थिए, साउदीले गरेका थिएन, छलफलमै थियो। यो सबै चिजलाई केले खलबल्याइदियो? कसैले कल्पना गरेका थिएन, यो सबैलाई खलबल्याइदियो हमासले। हमासको इजरायलमाथिको आक्रमणले यत्रो वर्ष चाहिँ तपाईँको तयारी गरेर चाहिँ आएका उपलब्धिहरू एक झट्कामा स्वाहा भए र फिलिस्तिन राज्य अब विश्वको ध्रुवीकरणको एउटा मियो बनेर आयो। अब फिलिस्तिन मुद्दा नै विश्वको ध्रुवीकरणको मियो बनेर आयो, होइन? अब हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हमासलाई त आतङ्कवादी भनिरहेको छन् सबैले। मलाई लाग्छ हमासलाई सकारात्मक ढङ्गले त त्यो रुसले चिनले पनि हेर्दैन, पश्चिमाले त आतङ्कवादी नै भन्छ।
हजुर हजुर
तर सबै हमासको त्यो हमलाको पक्षमा किन उभियो दुनियाँ विश्व जगत भने फिलिस्तिन मुद्दा त्यहाँ सब्जेक्ट छ, विशेष मुद्दा छ, फिलिस्तिनमा उभियो र त्यो मुद्दाले सिद्ध्याइदियो। हमास निमित्त कारण मात्रै हो। त्यस्तै गरी नेपालमा के हो भन्छ भने हामीले प्रक्रिया हेर्ने हो। जस्तो यिनीहरूभित्रको बढ्दो सङ्कट नम्बर 1, र यिनलाई जुन शक्तिले ल्याए, विश्वको जुन शक्तिले ल्याए त्यसको भूराजनीतिक प्रतिकूलता, यसले के देखाइरहेछ भन्छ भने विकासको प्रक्रिया र प्रवृत्ति जो हो नि त्यो यिनका विरुद्ध अगाडि बढिरहेको छ, यिनको स्वार्थ र यिनको प्रभुत्वका विरुद्धमा अगाडि बढिरहेको छ। यसको मतलब हो यिनको अन्त्य हुन्छ हुन्छ, यिनको अन्त्य हुन्छ हुन्छ। जब यो विश्व प्रवृत्ति नै हो भने नेपाल त्यो बाटो अछुतो हुनै सक्दैन, सम्भवै छैन, हुन्छ।
हजुर
अब पात्रको कुरा के हो भन्छ भने निमित्त कारणको निम्ति कुनै पात्र भोलि आउँछ, जस्तो कुनै सङ्गठनको रूपमा व्यक्तिको रूपमा एउटा पात्र आउँछ, होइन?
हजुर हजुर
तर मूल चाहिँ तपाईँको विषय हो। अब यो विकासको जो प्रवृत्ति छ नि यससँग, यसको लयसँग मिल्ने चाहिँ विषयको कुरा हो। जस्तो त्यो भनेको के हो भन्छ भने जस्तो मैले बारम्बार भन्छु, हामीले उठाइरहेको छौँ, देशैभरि छलफल गरिरहेको छौँ, जस्तो हाम्रो सङ्कट हाम्रो लडाइँ कहाँ हो विश्वको अहिले त विश्व पनि त्यही देख्यौँ हामीले धेरै पहिले उठाएको आफ्नो देशको सन्दर्भमा, होइन? हाम्रो आफ्नोपन जो भएन नि, हाम्रो जो पहिचान भएन, आफ्नोपन भएन केही पनि, न विचार प्रणाली हाम्रा, न व्यवस्था प्रणाली हाम्रा, न मूल्य मान्यता जो अपनाएका छौँ यिनी हाम्रा, न हामीले जो जीवन पद्धति अपनाएका छौँ यिनी हाम्रा। त्यसैले यिनी चिज हाम्रो आफ्नोपनसँग टक्राए अहिले, र टक्राउँ त पहिलेदेखि टक्राइरहेको थिए, अहिले विस्फोट भयो।
हजुर हजुर
अहिले विस्फोट सङ्कट त्यहाँबाट आइरहेछ। दुईटा बेमेल चिज, अमिल्ता चिजहरूको बिचमा जो टक्राउ सुरु भयो नि, यो टक्राउ किन भयो भन्छ भने जो लादिएका थिए उनीहरू चाहिँ सङ्कटमा फस्दै गए, एक्सपोज हुँदै गए, होइन? अनि त्यो टक्राउ सुरु भयो। अब त्यो टक्राउ नै यो मूल समस्या हो। त्यस कारणले त्यो टक्राउ त टक्राउमा यो जो थोपरीको चिज हो यसको त अन्त त हुनु छ, होइन? यसको अन्त मैले नेपाल मात्रै कुरा गर्दैन, तपाईँ म एउटा राम्रो उदाहरण दिन्छु अमेरिकाको। यो विश्व व्यवस्था जसलाई उनी प्रजातन्त्र भन्छन् अथवा चाहिँ प्रजातान्त्रिक विचारधारा भन्छन्, आधुनिक विचारधारा भन्छन्, यो कहाँ पुगिसक्यो एउटा राम्रो उदाहरण बुझ्ने हो भने नेपालमा बहसै गर्नु पर्दैन। अमेरिकामा अहिले एउटा जनमत सर्वेक्षण भयो केही दिन अगाडि।
हजुर हजुर
जनमत सर्वेक्षणबाट आएको निष्कर्ष के हो भन्छ भने अमेरिका अब चुनाव गरेर ट्र्याकमा आउँदैन, अमेरिका भद्रगोलमा डुबिसक्यो, आन्तरिक रूपमा ठुलो दलदलमा फसिसक्यो, यो चुनावबाट अब ट्र्याकमा आउँदैन। अमेरिकालाई ट्र्याकमा ल्याउने हो भने अब सशस्त्र युद्ध हुनैपर्छ, अब विकल्प छैन, बाटो छैन। यो जनमत सर्वेक्षणको निष्कर्ष हो। जनमत त्यहाँ पुग्यो अमेरिकाको, र त्यसको रिफ्लेक्सन कसरी आइरहेछ पार्टीहरूमा भन्छ भने ट्रम्पले भने नि, मैले सायद तपाईँसँग पनि भनेको थिएँ, मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ भनेर भने।
हजुर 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 हजुर
र बाइडेनले चुनाव जित्यो भने अब अमेरिकामा कहिले पनि चुनाव हुँदैन भन्ने भने यसको मतलब हो गृहयुद्ध। अमेरिका त्यो ठाउँमा छ हैन। अब यिनी दलाल उनले चाहिँ तपाईँको चारो हाले मान्छेको के कुरा गरी साध्य छ? त्यस कारणले यिनको अन्त्य त हुन्छ हुन्छ। लडाइँ हाम्रो यो आयातितपना जो थोप्रिएको चिज हो नि, यो चिज र चाहिँ तपाईँको हाम्रो आफ्नोपनका बिचको टकराव हो। अब यो प्रक्रियामा मुख्य भूमिका खेल्छ विचारले नै, दृष्टिकोणले, विचारले, र हाम्रा आफ्ना मौलिक मूल्य मान्यता जो हामी छलफल बहस गरिरहेका छौँ, अर्को विकल्प केही पनि छैन।
हजुर हजुर
अब त्यसमा साधनको रूपमा को को जोडिन्छ? एउटा त यसको नेतृत्व गर्ने चाहिँ एउटा नेतृत्व निस्केला भोलि हैन, एउटा नेतृत्व आउला बाहिर। अब यो टकराव चाहिँ उग्र हुँदै गयो भने अब राज्य संयन्त्रभित्रको कुरा गर्ने हो भने यसमा भूमिका खेल्न सक्ने शक्ति भनेको सेना हो हैन।
हजुर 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 हजुर
ऊ शक्तिको एउटा चाहिँ अब के अरे चाहिँ मुख्य चाहिँ अवयव हो, उसको हातमा बन्दुक छ हैन। सेनाको भूमिका निश्चित रूपमा हुन्छ, कुनै न कुनै रूपमा सेनाको भूमिका हुन्छ। अब नेपालको सेना कस्तो छ भन्छ भने त्यो हुनु पनि पर्छ भन्ने म छु म। तर जस्तो सेनाको नेतृत्वका केही मान्छे भनौँ, पहिलेदेखि अहिले मात्र होइन, त्यसको नेतृत्वको एउटा सानो हिस्सा र आम सेना पङ्क्तिको बिचमा विरोधाभास छ हैन।
हजुर हजुर
त्यो संस्था चाहिँ तपाईँको देशको पक्षमा छ, आम सैनिकहरू देशको पक्षमा छन्, नेतृत्व गर्ने केही मान्छेलाई विदेशीले किनेर राखेको छ, राम्रो मान्छे जान दिँदैन, यो विरोधाभास छ।
हजुर हजुर
अब यो विरोधाभासमा के छ भन्छ भने सेनाको नेतृत्वले नेपाल जुन प्रक्रियाबाट जान खोजेको छ त्यसको विरुद्धमा भूमिका खेल्यो, सेना सिद्धिन्छ। किन त्यो टकराउले चाहिँ अर्को एउटा सशस्त्र शक्तिको विकास गर्छ, अपरिहार्य हुन्छ।
हजुर हजुर
जस्तो इजरायलको अत्याचारले के गर्यो, कति सशस्त्र समूह चाहिँ आज हिजबुल्ला जस्तो 1 लाख 1.5 लाख सेना भएको, 1 लाख सेना भएको शक्ति हुथी, अब तपाईँको हमासदेखि लिएर दर्जनौँ सशस्त्र शक्ति जन्मायो हैन। अब सेनाले गलत भूमिका खेल्यो, नेतृत्व गलत दिशातिर गयो, यसको विकल्पमा अर्को चाहिँ सशस्त्र शक्ति जन्मिन्छ र सेना विसर्जन हुन्छ।
हजुर हजुर।
मैले बुझेको त्यो हो, किन त्यो ग्लोबल ट्रेन्डसँग मिल्दैन, विश्वको प्रवृत्ति एकातिर, नेपाल एकातिर जान खोजिरहेछ, अनि सेनाले गलत भूमिका खेल्यो भने ऊ सकिनुको विकल्पै छैन, कुनै विकल्पै छैन। र त्यसमा
यसको अवतरणको पाटो चाहिँ अझै पनि अस्पष्ट जस्तो देखिन्छ।
अस्पष्ट छ हो
जस्तै अहिलेको राज्य संयन्त्र, अहिलेको सरकार भनौँ, यो होल सिस्टम भनौँ, त्यो सिस्टमलाई बचाउन आफू पनि बच्न उनीहरूले अधिकतम प्रयास त गर्छन्। त्यस्तो अवस्थामा के हुन्छ, यहाँ सुरक्षित अवतरण हुन्छ अथवा त्यो टकरावले के हुन्छ यहाँभित्र?
होइन। सुरक्षित अवतरण टकराउ बिना यस्तो हुन्छ, जस्तो एउटा चिज के हुन्छ भन्छ भने दुईटा पाटो, एउटा यसलाई एउटा अस्थायी कोणबाट पनि हेर्नु पनि पर्छ। जस्तो हामीले देशलाई जस्तो बनाउनु खोजिरहेका छौँ, अब नेपालका हितैषी विदेशी भए पनि उनको त आफ्नो कोण छ फेरि हैन। जस्तो नेपाललाई ठ्याक्कै कस्तो बनाउनु खोजिरहेका छौँ हाम्रो कोण र चिनियाहरूको रसियनहरूको कोण त फरक होला। उनले त आफ्नो इन्ट्रेस्टबाट हेर्थ्यो, उनले नेपाललाई हानि पुर्याउँदैनन्, पुर्याएका छैनन्, तर उनले त आफ्नो इन्ट्रेस्टमा चाहिँ फोकस गर्छन्, हामीले आफ्नो इन्ट्रेस्टमा फोकस गर्छौँ। अब मानौ एकछिन एउटा अस्थायी रूपमा विश्वको भूराजनीति पुरै उल्टियो हैन, पश्चिमा जगत कुनै पनि भूमिका खेल्न असमर्थ भयो, नेपालमा पनि अब सो भूमिका नहुने भयो भनेपछि दलालको एउटा कित्ता सर्लक्कै चाहिँ उल्टेर रसिया र चाइनाको भक्त बन्न खोज्छ हैन, उल्टिन्छ नै, त्यो आफ्नो बचाउको निम्ति उल्टिन्छ। र मैले अघि नै भने नि ऊ घोर साम्राज्यवाद विरोधी हुन्छ भोलि, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेर उसले सुरु गरिहाल्छ भोलि हैन, जसलाई उनीहरूले नै पालेर यहाँ ल्याए नि।
हजुर हजुर। ए
अब त्यस्तो अवस्थामा एउटा हामीले बुझ्ने कुरा, त्यस्तो अवस्थामा जस्तो चीन र रुसको इन्ट्रेस्टको विरुद्धमा नेपालभित्र कुनै काम गर्न नसक्ने हालतमा उनीहरू गए, गर्दैनौँ भने परिस्थिति पनि त्यस्तै भयो भने जस्तो चीन र रुसको भूमिका यिनीहरूलाई तुरुन्तै विस्थापित नगरिहाल्ने त हुन सक्ने भयो। जस्तो उनको विरुद्धमा काम हुन्न भने, उनको विरुद्धमा यिनी अब अगाडि बढ्दैनन् भने यिनलाई तत्कालै विस्थापित गरिहाल्ने कुरा त उनको नहुन सक्छ, तर हाम्रो हुन्छ, त्यहाँ टक्राउँछ क्या, हाम्रो इन्ट्रेस्ट त्यहाँ टक्राउँछ।
हजुर हजुर।
हाम्रो किन हुन्छ त भन्छ भने यिनी अपराधीको जो भिजन छ, जो मिसन छ, त्यसबाट देश बन्दै बन्दैन। यिनले एउटा त्यसबाट देश बन्दैन, दोस्रो यिनले जे अपराध गरे नि नेपालमा, यसको निम्ति यिनी त दण्डित त हुनुपर्छ नि, भोलि दण्डित त हुनैपर्छ। अब यिनलाई दण्डित गरेन भने त नेपाली समाजले कुनै कुनै नैतिक चाहिँ पाठ सिक्दैन। अनि जे गरे पनि हुन्छ भने जो अहिले छ नि तलैसम्म सबैले जो अपराध गरिरहेछ नि, यो किन भइरहेछ भन्छ भने राज्यले सिकायो, दलले सिकाएको, उसले जे अपराध गरे पनि उन्मुक्ति पाउने भएपछि त्यो प्रवृत्ति बढ्दै बढ्दै आम मान्छे कहाँ पुग्यो।
अनि चाहिँ अब यिनी दण्डित भएन भने त्यो मान्छेमा सुधार पनि हुँदैन, राज्य प्रणालीमा सुधार पनि हुँदैन,
विश्वको शक्ति उल्टिँदाखेरि अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने ठाउँमा पुग्यो भने त्यो शक्तिबाट उनीहरूलाई खतरा हुँदैन?
होइन खतरा हुन्छ। जस्तो मैले भन्न खोजेँ खतरा हुन्छ, मैले भने त्यो ठाउँमा त यिनीहरू पुग्न चाहिँ मुस्किलै छ सितिमिति होइन। एउटा जस्तो उनले त्यो ढङ्गले चाहिँ भूमिका कुनै खेल्ने लक्षण देखायो भने यिनलाई नै सिध्याइदिन्छ नि। जस्तो सद्दामलाई चाहिँ ल्याए सिध्याए, बिन लादेनलाई ल्याए सिध्याए होइन, त्यो त हामीले देखिरहेछौँ नि। यही मोदीलाई पनि उनले चाहिँ दुई कार्यकालसम्म काफी शक्ति लाग्यो पश्चिमाहरूको, र अहिले चाहिँ यो अवस्थामा पुर्याउनु पनि पश्चिमाहरूकै भूमिका छ होइन। उनको चाहिँ मिडिया प्रोपोगन्डादेखि लिएर धेरै चिजले काम गरेका छ र अब यिनका आफ्ना अपराधले पनि काम गरेका छन्। भनेपछि यिनलाई त उनले छोड्दैन। मैले अघि नै तपाईँलाई भन्न खोजेको मात्रै के हो भन्छ भने जस्तो त्यो ढङ्गले आफ्नो योजना अगाडि बढाउन नपाउँदै अथवा सम्हालिन नपाउँदै सबै ठाउँमा त उनको पनि त सामर्थ्य शक्ति नहोला, संसारमा जति ठाउँमा हात हाले सबै ठाउँमा चाहिँ सामर्थ्य क्षमता नहोला। अब चाहिँ यिनलाई कन्ट्रोल गर्ने कुरा गर्दा गर्दै अथवा गरेनन् भने यिनलाई चाहिँ कसरी दण्डित गर्ने भन्ने कुरा चाहिँ सोच्दा सोच्दै उनी आफै डुबिगए भने होइन। जस्तो संसारका धेरै ठाउँमा उनले पालेका मान्छेहरूलाई चाहिँ तपाईँको उनले सम्हाल्न अथवा कमान गर्न नसक्दै उनी आफै डुबिजाने स्थिति पनि त आउन सक्छ।
हजुर हजुर।
त्यस्तो भयो भने त उनले त हानि गर्न सक्दैनन् नि यहाँ। अब उनले के गर्नै नसक्ने भयो भने त उनले हानि त गर्न सक्दैनन्। त्यस्तो अवस्थामा यिनले सर्लक्कै किताब बदलिदिन्छन् र यिनी चाहिँ अर्कालाई जिन्दाबाद भन्न सुरु गर्छन्। त्यो अवस्थामा यिनीहरूले आफ्नो सुरक्षाको अनुभूति गर्न सक्छन्। र एकछिन यो काल्पनिक कुरा हो, यो काल्पनिक एउटा मेरो तर्क मात्रै हो। र अब चीनका विरुद्धमा पनि नेपालको भू राजनीतिबाट कुनै गतिविधि चाहिँ नहुने ग्यारेन्टी भयो यिनीहरूबाट भयो, अब परिस्थितिको कारणले अथवा रुसका विषयमा पनि त्यस्तै भयो भने उनीहरूले तत्कालै यिनलाई फालिहाल्ने कुरामा नजान सक्छन् नि। तर हाम्रो कुरो मिल्दैन, हाम्रो इन्ट्रेस्ट त्यहाँ फाट्छ भोलि, किन हामीले त देश बनाउनु छ नि, हामीले त देश बनाउनु छ, यिनले गरेका अपराधलाई दण्डित गर्नु छ।
हजुर हजुर।
त्यस कारणले हाम्रो लडाइँ जारी रहनुपर्छ भन्छु भने हाम्रो लडाइँ देश बनाउने र आफ्नोपन, देशलाई आफ्नोपनमा चाहिँ खडा गर्ने यो लडाइँ जारी रहनुपर्छ र यो लडाइँले अन्ततोगत्वा जित्छ भन्छु मैले। किन जित्छ? जस्तो यिनलाई चाहिँ अर्को पक्षले काँध हालेछ भने पनि का कुरा होइन, किन जित्छ भन्छ भने यो अहिले समकालीन दुनियाँको प्रवृत्ति हो, मनोवृत्ति हो।
हजुर हजुर।
संसारको मान्छे कतातिर जान खोजिरहेछ त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई यिनीहरूलाई कसैले काँध हाले पनि त्यो प्रवृत्ति चाहिँ रोकिन्न, विकासको प्रक्रिया त्यो रोकिन्न, त्यसले जित्छ जित्छ। यो कोणबाट पनि हेर्दाखेरि यिनको अवसान र पतनभन्दा अर्को मैले केही पनि देख्दिनँ,
एक हिसाबले हेर्दाखेरि अब उनीहरूलाई जुन शक्तिले बोकेका थिए ती शक्तिले छोड्ने बित्तिकै त्यसै नै कमजोर हुने भयो। त्यसमाथि उनीहरूसँग विचार, सिद्धान्त, नैतिकता केही नभइसकेपछि त रहन सक्ने अवस्था पनि देखिँदैन फेरि।
रहन पनि देखिँदैन हो।
हजुर हजुर।
एउटा मूल चिज के हो भन्छ भने जस्तो परिस्थिति यस्तो छ, जस्तो नेपालभित्र उनी रहनुपर्छ, उनी राम्रा हुन् भन्ने मान्छे छैन होइन, अपराधीहरू बाहेक मान्छे छैन।
हजुर हजुर।
त्यो अवस्थामा मानव विश्वको भूराजनीति उल्टेछ भने पनि यिनलाई अगाडि राखेर फेरि अगाडि जानुको निम्ति को मान्छेले मान्ला? यहाँ विद्रोह त हुन्छ, विद्रोह त हुन्छ। त्यसमा पनि विद्रोह किन जबरजस्त हुन्छ भन्छ भने उनलाई च्याप्दै आएका, उनलाई बोक्दै आएका शक्तिहरू नै कमजोर भएर गइसकेपछि यिनलाई आड भरोसा दिने शक्ति नै नरहेपछि यिन त सिद्धे। त्यस कारणले मैले एउटा काल्पनिक कुरा गरेँ हौँ, भोलि त्यसरी किताब परिवर्तन गरेँ भन्ने कुरा मलाई लाग्छ त्यो किताब परिवर्तन गरेर पनि यिनीहरू चाहिँ रहन सक्ने सम्भावना देखिनँ। यिनको विरुद्धमा तुरुन्त विद्रोह हुन्छ र यिनको चाहिँ तपाईँको अन्त्य हुन्छ, त्यो दिशातिर जान्छ। मैले भने अन्तिममा एउटा चाहिँ जस्तो सेनाको भने नि, अब सेनाले कसरी भूमिका खेल्छ उसले सोच्ने कुरा हो। गलत भूमिका खोल्यो सेना सिद्धिन्छ, यसमा प्रष्ट भयो हुन्छ, यो सबै स्पष्टमान प्रवृत्तिसँग जो टक्राउँछ नि, उही ज्वारभाटासँग जो चाहिँ तपाईँको पौठे जोरी खेल्छ त्यो चाहिँ सिद्धिनु बाहेक अब उसँग कुनै चाहिँ अर्को बाटो हुँदैन।
हजुर हजुर।
र एउटा चाहिँ विश्वको भूराजनीतिको असर पर्दै गयो भने अर्को एउटा पोजिटिभ पाटो के हुनसक्छ भन्छ भने अब सेनाभित्र राम्रो मान्छेको कमान सेनाको हातमा जान सक्छ र यो निकासको दिशामा एउटा ब्याक फोर्सको रूपमा एउटा निर्णायक भूमिका सेनाले खेल्न सक्छ देशको निम्ति। र त्यो भूमिका सेनाबाट हुनुपर्छ भन्ने छ मेरो, त्यो भूमिका हुनुपर्छ। र नेपाललाई एउटा सकारात्मक एउटा समाधानतिर लैजाने खोज्ने जति पनि दृष्टिकोण विचार बोक्ने शक्तिहरू हुन्छन् भोलि अथवा अहिले जो छन् तिनी शक्तिहरूलाई कसरी सहयोग गर्ने भन्ने दिशातिर सेनाको एउटा पङ्क्ति गयो। नेतृत्वै अहिलेको मूल नेतृत्व गएन भने पनि मलाई लाग्छ विश्वको ध्रुवीकरणले अर्को पङ्क्तिलाई उठाउँछ। यो द्वन्द्व त सबैतिर छ नि, त्यो द्वन्द्व त सेनामा पनि हुन्छ।
होइन, जस्तो प्रतिस्पर्धा लडाइँ, दुई विपरीत प्रवृत्तिका लडाइँ त जहाँ पनि हुन्छ, त्यो सेनामा पनि हुन्छ र अहिले गलत भूमिका खेल्न चाहने मान्छेहरू पनि त्यहाँबाट परास्त हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यो भूमिका सेनाले अनिवार्य रूपमा खेल्नुपर्ने स्थिति भोलि आउन सक्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँ।
Himal Online TV.